फोल्ड गरेर एकचोटि सिलाइदियो।
अब सिलाउँदा कहाँ सिलाउने यति?
सुन चाँदी के के छ सबै सिलाउने, नभए पैसा ब्यागमा कति पैसा
हामीलाई धम्की।
छोरा चाहिँ साँच्चै खतरा नै हो, यतिको चाहिँ मान्नै पर्छ होइन।
हेलो साथीहरू, नमस्ते, welcome back to my video. आशा छ हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। अनि साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ होइन साथीहरू। अनि साथीहरू, आज चाहिँ के को भिडियो भनेर हजुरहरूले सोचिराख्नु भएको होला। आज के हो भनेदेखि कृष्ण अष्टमी होइन। अनि साथीहरू, आज कृष्ण अष्टमीको दिन। अनि आऊ बाबु, तिमी पनि देखिने हो, ल आऊ यहाँ। इस, मेरो छोरा कृष्ण आज। हेलो भन छिटो, हेलो। कति ज्ञानी छिन्, हेलो गर्छिन्, गरिदेऊ त छिटो छिटो।
त्यस्तोहरू चाहिँ
नगर्नेहरू ल ल बोक त भाइ एकछिन। अनि साथीहरू होइन, आज कृष्ण अष्टमी होइन। अनि म चाहिँ आज के भिडियो लिएर आएँ त भनेदेखि साथीहरू, आज कृष्ण अष्टमी, मेरो छोरालाई चाहिँ कृष्ण बनाउनु पर्यो होइन। मलाई यति धेरै रहर लागेको थियो साथीहरू पहिला नै। के भयो किन रुवाएको होइन साथीहरू, मलाई यति धेरै रहर लागेको थियो कि पहिल्यैदेखि मेरो छोरालाई कृष्ण बनाउन होइन। सो मेरो नानी पेटमा हुँदाखेरि मैले अरूले बनाएको देखेको थिएँ नि त। अनि काठमाडौँ हुँदाखेरि पनि कम्ती रहर लाग्दैन थियो क्या मलाई पहिल्यैदेखि। मेरो टिकटक आइडीमा पनि मैले त्यो एउटा भाइको पनि मैले हालेको छु होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि कति रहर लाग्थ्यो कि बनाउनलाई। अनि आज चाहिँ ठ्याक्कै कृष्ण अष्टमी होइन, अनि सो म चाहिँ बनाउनु पऱ्यो मेरो छोरालाई भनेर। अनि हामी चाहिँ उता पूजा पनि गर्न जान आँटेको छौँ। उता दाइ दिदीहरू आउँदै हुनुहुन्छ। अस्ति म घुम्न गएको बुहारी पनि आउँदैछिन् होइन। अनि सो आज चाहिँ हामी माई खोलामा पूजा पनि गर्न जान्छौँ होइन। अनि त्यसपछि खोला हो कि मन्दिरमै हो, मलाई त्यो चाहिँ फेरि थाहा भएन है साथीहरू। मैले भनिहालेँ, मलाई पनि थाहा चाहिँ छैन कहाँनिर हो गर्ने भनेर होइन, भनिहालेँ। तर अब दाइ दिदीहरू आउनुहुन्छ अनि त्यसपछि नै थाहा हुन्छ होइन, मलाई अहिले थाहा छैन। अनि अब ल हामी चाहिँ घरबाट हिँड्न आँटेको छौँ। मेरो छोरालाई नि कृष्ण बनाउने दिन होइन। अनि हामी चाहिँ उतै अब यसो उतै बजारमै लुगासुगा किनिदिएर बनाएर जाने कुरो भइरहेको छ। सो अब चाहिँ म घरबाट हिँड्छु है साथीहरू। अहिले चाहिँ हामी घरबाट हिँडेर नि ओहोर आइपुगिसक्यौँ। उताबाट दाइ दिदीहरू आउँदै हुनुहुन्छ, अहिले म देखाउँछु हजुरहरूलाई। अब हामी आमा छोरा चाहिँ जाँदैछौँ। अनि साथीहरू हेर्नु न, मेरो चाहिँ यो रातभरि फ्यान चलाएकोले गर्दा होला कि यो आँखाहरू कस्तो धेरै सुन्निएको क्या, मेरो अनुहारै सुन्निएको जस्तो मलाई फिल भइरहेछ कि होइन। यसो आँखा चिम गर्दा नि त थाहा हुन्छ नि त होइन। कस्तो अप्ठ्यारो भइरहेको छ क्या, सबै अनुहारै सुन्निएछ मेरो त होइन। अब फ्यान चलाउनुपर्छ रातभरि, गर्मी हुन्छ नि त, अनि त्यही भएर चाहिँ मलाई चाहिँ चिसो लागेको छ क्या। अहिले यस्तो अनुहार सुन्निरहेको छ हेर्नु न। अब हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ होइन। दाइहरू चाहिँ यताबाट आउनुहुन्छ नि त, अनि आउँदै हुनुहुन्छ। हामी चाहिँ नानी र म यहाँ बसिरहेको छौँ। अब दाइहरू कतिखेर आउनुहुन्छ, गर्मीले यस्तो बनाएको। छोरालाई चाहिँ पुरा, मेरो छोरालाई चाहिँ पुरा हिँड्नु मन लाग्यो अरे। अनि यहाँ रोडमा हिँडेको हिँडेै छ, बस्नै मान्दैन। सानो यता हेर त, ला के भयो, के भयो, ला के बिग्रियो नि। ल साथीहरू, अहिले चाहिँ यहाँ बुहारीहरू नि आउनुभएछ होइन, आएछन्। अनि के अरे दाइहरू चाहिँ बाइकमा जानुभएको हो? तिमी
बाबाहरू अहिले एकछिनमा बाइकमा जानुहुन्छ, अहिले नि
अहिले चाहिँ आउनुहुन्छ अरे बाइकमा दाइ र दिदी चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू होइन। अनि लुगा त माथि नै किनिदिने होला नि त।
माथि किनिदिएर अनि उहाँ पूजा गरेर मात्रै लगाइदिउँ ल।
ल भरे लगाइदिँदा नि हुन्छ, यहीँ घरमै लिएर लगाइदिँदा।
अनि त्यो उयो हाम्रोमै आउनु ल, सँगै राखेर फोटो खिच्नुपर्छ।
ल ल ल साथीहरू, आज के के हुन्छ कसो हुन्छ भनेर चाहिँ हजुरहरूले हेर्दै गर्नु होला है त। साथीहरू, हामी चाहिँ अब दुधे बजार पुग्न आँट्यो होइन। अनि के कस्तो लुगा किनिदिनु भनेर चाहिँ हामी सोच्दै सोच्दै जाँदैछौँ होइन। मलाई एकदम रहर लागेको छ। अनि अब हेरौँ के
त्यो पनि मैले भनेर हो नि, फेरि आन्टीले चाहिँ लुगा किनिदिनु भन्नुभएको।
मलाई चाहिँ थाहा चाहिँ थिएन होइन साथीहरू। अनि मलाई थाहा थिएन, तर मलाई पहिल्यैदेखि किन्दिनँ चाहिँ रहर चाहिँ लागेको थियो कि।
अनि दादाले त हिजो भन्दै
उठ्ने बित्तिकै भाँडा माझेँ होइन, अनि त्यसपछि उयो गरेँ, अनि सरोजलाई फोन गरेको किन्ने।
साथीहरू, अहिले हामी चाहिँ यहाँ लुगा
24मा 26 साइजको छ।
यो वर्षलाई मात्रै हुँदैन, तिमीलाई 2-3 वर्षलाई पुग्छ है। उयो गरेर राख्नु, सबै सेटै हो।
खै हेरौँ त दाइ एकचोटि। ल साथीहरू, हामी चाहिँ यो
यसलाई भनेपछि लगेर तिमीहरूले अलिकति फोल्ड गरेर एकचोटि सिलाइदियो।
अब सिलाउनु त कहाँ सिलाउने, यतिखेर हिजो आएको भए त।
सिलाउनु पर्ने हो।
ठुलो छ कि अलि
कति ठुलो छ?
ल त्यसो भने त हाम्रो नानीहरूलाई त ठिक हुँदैन नि दाइ, अहिले लगाइदिनको लागि हो, ठुलो छ भने त ठिक हुँदैन होला,
पख, तिमीहरू यहीँ बस्दै गर ल।
अरू सानो सानो होला नि त।
मलाई म पोते देखा, उयो मङ्गलसूत्र देखाइदिइराखेको छ नि त, म रोज्दै
अलि छिटो गरिदिनु होला दाइ, हामी उता पनि जानुपर्ने छ कि, ढिलो हुन्छ क्या दाइ।
एकछिन
यहाँ चाहिँ मङ्गलसूत्र किन्न आँटेको अरे हाम्रो बुहारी नानीले होइन।
तिमीहरूले आज भ्लग बनाएर सक्यो।
हेलो भनिदिनु न त हौ दाइ।
Hello, how are you?
किन अङ्कल
यो राम्रो छ जस्तो हौ,
यो पनि राम्रो छ हौ आन्टी। पेट नौलो त्यो मन परेन।
यस्तो खालको नलाने हौ। ल साथीहरू एकछिनमा भेटौँ। ल हाम्रो बुहारी नानीले चाहिँ यो लिन आँट्नु भएको रहेछ, राम्रो रहेछ त।
मिलिहाल्छ अहिले, पख एकैछिन बस्दै गर ल।
ल ल ल छिटो गर्नु हौ, यहाँ सुनभन्दा कम छैन, हराएमा डर छैन, यो चाहिँ लाउने हो नि त होइन साथीहरू।
साथीहरू मेरो चाहिँ अस्ति चोरी भयो, चोरी भयो भनेर भन्नु मिल्दैन, हरायो।
चोरी भयो।
सुन चाहिँ चोरी भयो अरे, यो खालको लाने आँटेको होइन तिमीले, राम्रो रहेछ त यो खालको त। ल साथीहरू, अनि उहाँ चाहिँ हुनुहुन्छ दिदी, एक मात्र नारी अटो चलाउनुहुन्छ दुधेमा होइन, बोल्न पनि आउँदैन मलाई, सिटी चलाउनुहुन्छ।
अति होइन।
कृष्णको लुगा चाहिँ रहेछ नि त साथीहरू, अनि ठुलो रहेछ।
अरूले चाहिँ मैले चलाएको देखेको छुइनँ है साथीहरू। कपहरू पनि कस्तो कस्तो राम्रो राम्रो रहेछ हौ यहाँतिर त।
कता हो?
मन्दिरतिर।
खै एकछिन त जाऊ त। म चाहिँ यसरी यहाँ रेडी भएर आएको छु साथीहरू होइन।
हाम्रो ब्यागै यहाँ।
पैसा पैसा निकाल्ने कि
म खतरा डाइलग आयो त हौ। अनि
कान्छी एकछिन
अङ्कल पनि
के गर्नु खोज्नु भएको तपाईँले हामीलाई?
बोक्नु बोक्नु कान्छी त्यो ब्याग लिएर आएर एकछिन बोक्नु बोक्नु।
पैसा कि सुन चाँदी निकालिहाल्ने?
सानो भिडियो बनाउँछु तपाईँको नि क्लिप।
ल ल ल नि कान्छीको त लड्छ है त्यो नानी।
अब यो
तपाईँ के गर्न आउनुभएको अरे?
सुन चाँदी के के छ सबै निकाल्ने, नभए पैसा ब्यागमा कति पैसा छ त्यो सब निकाल्ने।
हामीलाई धम्की आउँदैछ साथीहरू, यहाँ सुन चाँदी निकाल्नु अरे।
यहाँ हेर्नु है साथीहरू, पुरा हामीलाई सुनचाँदी निकाल्नु भनेर।
रोक्यो
ह्यान्डसप हामीहरूसँग छैन पैसा।
पैसा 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 त्यही फोन दिनुहोस्, यही फोन दिनु।
ल हुँदैन, हुँदैन नि त दाइ त्यस्तो त। ल साथीहरू एकछिन भयो नि रमाइलो भयो होइन। दाइ चाहिँ मैले चाहिँ चिनेको छैन है, तर को हो भनेर चाहिँ।
मैले चाहिँ चिनिसकेको है।
सानो अङ्कल हो।
म गुन्डा हो,
होइन तपाईँ सानो अङ्कल हो, हामीले चिन्छौँ।
म गुन्डा हो, पैसा निकालौँ। मैले
ओके
उहाँको च्यानल छ,
लगाएको यो सुन चाँदी सब निकालौँ,
हुन्छ
छोरा
नभए यो छोराहरू दिउँ।
हुन्छ हुन्छ, लानु लानु।
तपाईँ हाम्रो मुटुको टुक्राहरूलाई कता दिनु?
यो फेरि डढाएर केही छैन, सक्यो।
केटाहरूलाई कता दिनु हो? ल आयो दाइ सामान।
उयोहरू
खै ल्याउनु त।
खै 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 तिमीहरू यता आऊ, बाहिर आऊ त, म भित्र भित्रिन देऊ।
ल ल जानु जानु। ल दाइले सामान फेरि अर्को ल्याइदिनु भएछ होइन। अब हेर्छौँ यो चाहिँ ठिक हुन्छ हुँदैन, फेरि खोलेर हेर्नु पर्ला नि त एकचोटि होइन, नहेरी त भरे ठिक भयो।
सानो साइज होला।
सानो साइज हो, 14 र 16। ल 14 सानोलाई, अर्कोलाई 16।
ठिक
हजुर, यस्तै सेम सेम यस्तो त छैन।
उत्रै उत्रै छ नि 14 न 15।
ऊ त्यो।
साथीहरू अहिले चाहिँ हामी ड्रेसहरू किनिदिउँ होइन, अनि त्यसपछि चाहिँ अब चाहिँ हामी अनि गयौँ।
ए लास्टमा तिमीले भन्ने रहेछ दादाको
अब चाहिँ हामी किनेर चाहिँ ल अब उता पूजा गर्न जान्छौँ होइन। सो एकछिनमा भेटौँ है। मेरो छोरा चाहिँ भोकले हो कि के हो निराश भइरहेछन्। के भयो डल्लो?
अब सुताउनु।
अब आज तिमी पनि कृष्ण बन्ने भयो होइन। मेरो छोरा पनि कृष्ण।
पहिलोचोटि है आफ्नो छोराछोरीलाई।
मलाई चाहिँ साह्रै रहर लागेको क्या पहिल्यैदेखि होइन। अनि अब चाहिँ हामी पहिला पूजासुजा गरेर आउँछौँ अनि त्यसपछि मात्रै हुन्छ, छिटै फर्किनुपर्छ।
छिटै फर्क्यौँ ल।
एक घन्टा जति अनि उता
सो साथीहरू हामी चाहिँ अब चाहिँ पुग्न आँट्यौँ होइन। अनि दाइ र दिदीहरू चाहिँ बाइकमा आउनुभएछ होइन। अस्ति हामी पनि बाइकमा गएको थियौँ नि त होइन। अब हाम्रो आज
अब हाम्रो चाहिँ सिटीको यात्रा भयो आज चाहिँ।
हाम्रो बाइकवालाहरू पुरा धरान हुनुहुन्छ, के गर्नु न।
भित्रै पुऱ्याइदिनु
हामी चाहिँ अब पुग्न आँट्यो होइन साथीहरू। यहाँनिर पुग्न आँट्यो। ल म ऊ यहाँ पर उँधि फुलहरू बेच्ने ठाउँ रहेछ, फुलहरू किनेर।
अहिले एकछिनमा आउँछु ल।
यहाँ चाहिँ सट्ट फुलहरू बेच्ने ठाउँ रहेछ
त्यो साथीहरू यहाँ चाहिँ फुलहरू रहेछ। कृष्ण जन्माष्टमी भएर यस्तो भिड भएको होला है।
होला। कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ यता चाहिँ साथीहरू होइन।
धेरै रहेछ है उहाँभन्दा।
यहाँ चाहिँ होटल रहेछ, अहिले हामीले खाना खाने ठाउँ होला साथीहरू होइन। यता पनि रहेछ
खाना त घरमै भयो।
बाबालाई
सम्झिने वा मन्दिर।
बाबा।
मन्दिर त राम्रो रहेछ नि त, ठुलो रहेछ त मन्दिर यहाँ त। म त पहिलोपटक आउँदैछु है साथीहरू यता।
खोइ मम्मीहरू फोन गर्नु न मम्मीहरूलाई।
बाइक त उहाँ छ।
अनि मान्छे चाहिँ खोइ?
मान्छे चाहिँ गायब। ल साथीहरू, हामी चाहिँ पुग्यो।
म यो
हाम्रो दिदी चाहिँ बाइकमा आउनुभएछ। यता आउनु अरे दिदी।
पैसा निकाल।
दिदीहरू त रहनु त। ल साथीहरू, हामी चाहिँ मन्दिर पुग्यो होइन। अब यहाँ पूजासुजा गर्नलाई रेडी हुँदैछौँ हामी चाहिँ साथीहरू होइन।
मेरो भाइलाई ल्याइदिनु भएन त हौ मेरो छोरा त।
अनि किन दिएको त अघि नै?
अनि सामान दिनु अप्ठ्यारो हुन्छ नि त।
यहाँ कहाँबाट गर्ने हो पूजा चाहिँ? मलाई त के थाहा।
होइन ऊ यहाँनिर जाऊँ न मन्दिरमा,
त्यहाँ धेरै उयोहरू छ
यहाँभित्र होइन पूजा गर्ने ठाउँ। ल पहिलो फुल चाहिँ किनौँ न, कहाँ किन्नु फुल चाहिँ?
टन्नै छ उयो गर्नु। सो साथीहरू, हामीहरू चाहिँ पूजा गर्ने ठाउँमा आइपुगेको छौँ मन्दिर। मेरो छोरा त ल्याइदिनु भएन नि त।
यो चाहिँ मन्दिर हो। चट्ट लगाएर अब यहाँभित्र चाहिँ गएर पूजासुजा गर्छौँ हामी चाहिँ साथीहरू। यहाँभित्र गएर हुन्छ, यहीँबाट लाँदा पनि।
पूजाको सामान
खोइ त अनि
यहाँ र ए यो त
त्यो पनि लाने हो।
होइन, सोधेको क्या। कान्छी क्यामेराम्यान जल्दी फोकस करो।
हामीहरू चाहिँ यहाँ पूजाको सामान किन्न आँटेको छौँ अहिले। मेरो छोरा चाहिँ यति चकचको छ नि। यहाँ दिदीले चाहिँ पूजाको सामान रेडी गरिदिँदै हुनुहुन्छ होइन। अनि हामी त्यसपछि यहाँ पूजा गर्नलाई हामी चाहिँ यहाँभित्र पूजा गर्न जानुपर्ने हुन्छ होइन। सो अब यस्तै छ साथीहरू, के गर्नु, नानी भएपछि अलिक राम्ररी भिडियो पनि बनाउनु पाइँदैन क्या। हजुर, ढक्की पनि हालिदिनु। सो हाम्रो चाहिँ यहाँ रेडी भयो। अब हामी चाहिँ जान आँटेको छौँ पूजा गर्नलाई। हुन्छ, धेरै पनि चढाउनु पर्दैन।
ए हुन्छ,
अँ छिटै आउँछ। आमा, मेरो छोरा चाहिँ कहाँ हिँडेको भएको? जाऊ न बाबाहरूलाई बोल।
भाइ पनि
हामी चाहिँ अब यहाँ चाहिँ पूजा गर्नको लागि यहाँ जानुपर्ने।
यसरी। सो गाइस, मेरो चाहिँ यस्तो हालत पनि तपाईँहरूले देख्नुभयो भने मर्नुहुन्छ कि। यहाँ मेरो चाहिँ यो चाहिँ भनेर घुमेको। म यहीँ बस्छु अब।
कुन मोबाइलले गर्ने? ल जाऊ। दाजु पनि आउनु न। दिदी।
अम्मा, म यसरी बोकिरहेको छु, अझै पनि राम्रो बनाऊ है दिनुहुन्छ यार। यो त साह्रै लास्ट। अब
हाम्रो चाहिँ अहिले पूजासुजा सकियो, अब घर जानुपर्ने हुन्छ।
भाउ आन्टी आन्टी आन्टी, राम्रो भयो भने योबाट नि जानु, योबाट चाहिँ मैले दाहिने हातमा बोकेको थिएँ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन। ल साथीहरू, अब चाहिँ म यहाँ नानीलाई चाहिँ लुगा लगाइदिन आँटेको छु।
एक दिन जानु मनमा उयो पनि भएको थिएन, भिडियो नि भएको थिएन।
अनि साथीहरू हामीले चाहिँ वहीँनिर गुरुबाले यहीँनिर लगाएर लगिदिनु न भन्नुभयो नि त लुगा। अनि हामीले चाहिँ वहीँनिर लुगा लगाइदिँदैछौँ है, हेर्नु है त, यहीँ लगाइदिनु पर्यो भनेर हामीले चाहिँ यहीँ लगाइदिँदैछौँ। फाइनली मेरो छोरा चाहिँ रेडी भएको छ। अनि पैसा त सोध्छन् हौ पहिला, कति पर्यो अरे ड्रेसलाई पहिला त्यो पो सोध्दैछन् हौ। 2000 भन न, 2000। ल ल ल ल साथीहरू, अब हामी चाहिँ पूजासुजा गरियो। अनि यता हुनुहुन्छ दाइ, यता हुनुहुन्छ दिदी, यता छिन् मेरो छोरी।
यता छु म होइन।
अनि हाम्रो चाहिँ रेडी भयो। छोराहरूलाई यस्तै मान्नै नमानेर होइन साथीहरू, जे जस्तो भए पनि अलिअलि पूजासुजा गरियो। अनि यता ड्रेस पनि यतै लगाइदिनु कुरा भयो र पानी पनि परिरहेको छ। अब हामी चाहिँ घर जान्छौँ।
ल ल लु, एकछिनमा म फोन गर्छु।
ल हामी चाहिँ यहाँ हल्का फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी चाहिँ पूजासुजा गरिसकेर अब चाहिँ हिँड्न आँटेको।
एकचोटि भइदिनु न।
कान्छी कस्तो भयो पूजा गर्दा?
एकदमै रमाइलो भयो है।
यता हेर मेरो छोरा, मेरो छोरालाई चाहिँ कृष्ण बनाएको। ए लुगा फाल्दिएर है, बच्चाहरूको त कामै छैन नि हौ, सबै लुगाहरू निकालेर फाल्थ्यो अरे।
सो गाइस, मेरो चाहिँ बिजोग भयो है,
मेरो त हिजो उल्टो भएको रहेछ, अब कस्तो हुने?
किनकि दुईटा मोबाइल थियो।
सरर माई खोला साथीहरू होइन, हामी चाहिँ कति ठुलो भएको रहेछ हौ खोला बढेर यहाँनिर चाहिँ सरर।
ऊ माथि डाँडा काँडा कति राम्रो देखिरहेछ साथीहरू। दिदी हेलो भन्नु न यसो। ल फेरि झारो,
फेरि झार हो गाइसले केले त भएन।
झारेको झारे गर्छ दिदी, टिपिदिएको टिपिदिए।
लुकाउँला अब।
यहाँले म बोकिदिन्छु। यता दाइ हुनुहुन्छ नाति बोकेर। ला रोयो त त्यो त। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। केही त बिर्सेनौँ होला नि कान्छी, मेरो झोला बोक्यौ?
लाग्यो।
ए ल
यस्तो नानी जस्तो चेपेर बोकिरहेको छु।
ल हामी चाहिँ हिँड्यौँ यहाँबाट। दाजु र दिदी चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्दै हिँड्दै जाने।
कस्तो राम्रो
ए हिँड्दै हिँड्दै त कहाँ पुगिन्छ, उहाँबाटसम्म चाहिँ हिँड्दै हिँड्दै जाने, अनि गाडीमा जान्छौँ होइन।
साथीहरू हामीहरू चाहिँ लाग्यौँ मन्दिर तर्फबाट पूजा।
ल हामी चाहिँ अब यहाँ खाजा खानलाई रेडी हुँदैछौँ होइन। खाजा बन्दैछ, यता हाम्रो छोराहरू पुरा तमास गर्दैछन् दुईजना। अनि हामी चाहिँ खाजा खाएर अब घर जान्छौँ। अनि घरमा गएर चाहिँ फेरि यिनीहरूलाई दही लगेर अब के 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 होइन, हामीलाई त त्यति धेरै आउँदैन नि त साथीहरू होइन। दही लगेर पुरा अब खेलाउन दिन्छौँ। अनि उनीहरूलाई अब घरमा गएर सबै थोक हुन्छ। अहिले चाहिँ अब नलाइदिउँ भनेको ड्रेस फेरि त्यहाँनिर लगाइदिनु न भन्नुभयो त्यहाँको गुरुबाहरूले होइन। अनि फेरि लगाइदिइहालेको हामीले पनि। यता रिसाएको हेर्नु न, लुगा फाल्न खोजेर ऊ माला खोलेर हेर्नु न यहाँ। ल ल ल नलाउ नलाउ। गाइस हाम्रो चाहिँ अहिले चाउमिन आएछ। अब चाउमिन खान आँटेको हामी चाहिँ। कान्छी चाहिँ यता अघि खान थालेछिन् होइन। सो हामी चाहिँ अब खान्छौँ। अनि त्यसपछि चाहिँ
मेरो देवरलाई खुवाइदिनु पऱ्यो म त।
ल ल खुवाइदियो।
नपक्रिनु अरे, नपक्रिनु
ल अब हामी खान्छौँ साथीहरू।
होला
हामीहरू चाहिँ अहिले खाजासाजा खाएर पनि दही किन्नलाई कान्छी चाहिँ उपर गएको छिन्। अनि हामी चाहिँ दही किनेर अब घर जान्छौँ होइन।
आउनु
सो कान्छी चाहिँ पर दही किन्दैछिन् होइन, उपर दही किन्दैछिन्। अनि अब दही लिएर आउँछिन् होला कान्छीले। त्यस चाउमिन चाहिँ एकदम मिठो है। हामीले पैसा चाहिँ तिरेर पनि दाईहरूले तिर्छु भन्नुभएको छ होइन। अनि दाईहरूले चाहिँ खाजा खानुभएको छैन, हामीले चाहिँ खाएर आइहाल्यौँ। अहिले आउनुहुन्छ होला एकछिनमा, उहाँहरू बाइकमा आउनुहुन्छ, एकैछिनमा आइहाल्नुहुन्छ नि। हामी चाहिँ आइपुगिहाल्नुहुन्छ।
आइपुग्न लाग्नु भएन हौ कान्छी। अरू पनि केही लग्ने कि
अरूले केही नलगाउँ होला हौ।
मटका पाउँदैन होला, नत्र लगिदिनु कस्तो रहर लागेको थियो।
ल कान्छी चाहिँ दही लिएर आउँदैछिन्।
हाई गर्नु कान्छी।
मुख चाहिँ के बनाएको?
हाई है, मलाई चाहिँ पर्काउनु भयो
ल
मेरो छोरालाई पर्छ आपत साथीहरू।
जे भए पनि। ल सरी, हेर्नु अनि हेर्नु पिस्या
दही लिएर आउँदैछिन् कान्छी चाहिँ।
पैसा यहाँ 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 हालिहाल्नु न, गोजी यहाँ हाल्नु न गोजीमा,
प्रसङ्ग सकियो ये। तर के गर्नु साथीहरू,
के गर्नु तर आफ्नो परेन होइन कान्छी।
यहाँ सबै हाल्नु है, फेरि चोर्न पाइँदैन नि। त्यो सबै उयो हाल्नु, रिचार्ज पनि,
ल साथीहरू अब हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन।
रिचार्ज पनि हौ।
अनि अब घरमा गएर चाहिँ हामीले चाहिँ मासु बोकेको छौँ साथीहरू। हेर्नु यहाँ यति धेरै मासु टन्न पकाएर खाने हो गएर। अनि यस्तै छ साथीहरू, हाम्रो जिन्दगी रमाइलो छ होइन।
अब तपाईँहरूले कृष्ण अष्टमीको दिन पनि मासु खाने भन्नुहुन्छ होला, तर हामी चाहिँ खान्छौँ। हामी 12 दिनमा हामी
पूजा गरेर आएर खानु हुँदैन।
पूजा गरेर पनि खाने कस्तो खालको भनेर सोच्नुहुन्छ होला होइन।
तर
हामी चाहिँ तर त्यस्तो अब पूजा चाहिँ गर्छौँ होइन, तर बार्ने चाहिँ अलिक चलन छैन कि साथीहरू।
एकछिन म एउटा कुरा भनौँ,
पूजा गरेर भए पनि आएर चाहिँ गरेको हो नि त होइन।
किनभने हामीले नानीहरूको लागि मात्रै गरेको हो नि त पूजा, यिनीहरू नखुवाउँदा पनि भइहाल्यो नि होइन, खाइहाल्छ।
यिनीहरू खाँदैनन् त, यिनीहरूको लागि
दही छँदैछ नि होइन कान्छी। ल मोज गर्ने हो अब घरमा गएर।
मोज मस्ती।
साथीहरू हाम्रो चाहिँ के भयो हालत नि हेर्नु न, पम्प त गयो त गाडीको त, सिटीको पम्प त गयो। अनि त्यो हामी चाहिँ यहाँ बिचमा बाटोमा बसिरहेको छौँ होइन। हाम्रो बिजोग भयो होइन, पम्प गयो त साथीहरू।
बाबाई अर्को पनि गयो,
यहाँ दिदी चाहिँ चलाउनुहुन्छ छोरी मान्छे भएर पनि होइन।
पम्चर भयो यहाँ पूर्वेली चोकदेखि अलिकति तल,
ला के गर्नु हामी अब किन जाने,
पूर्वेली चोकदेखि अलिकति तल।
अझै कति मेरो
पम्प गयो गाडीको, गाडी होइन सिटीको। के गर्ने गाइजहरू, हिँड्दै जाने हो अब।
धन्न पड्किन चाहिँ पड्किन, अर्को जानुपर्छ।
त्यही र त
यो लाउँदा लाग्छ। ए हो, ए अर्को छ नि त होला नि त।
फेर्ने।
दाइ आएर चेन्ज गर्नु हुने कि तपाईँले? ए खतरा पो रहेछ त्यहाँ आन्टी।
ल दिदीले अब, दिदी त खतरा चाहिँ खतरा हुनुहुँदो रहेछ जे होस्।
सो साथीहरू हामीहरू चढेको सिटीको चाहिँ यहाँ पङ्चर भयो। जाँदै जाँदा आन्टीलाई हेल्प गर्नुपर्छ होला नि त आन्टी।
पम्चर भएर यहाँ हाम्रो बिचक बेहाल भएको छ। ए हामी चढेको सिटीमा चाहिँ।
यता हुनुहुन्छ काकी, काकी खतम भयो त।
हेलो, खतम भयो नि अब यहाँ के गर्नु, यस्तै छ हाम्रो।
यता हुनुहुन्छ कान्छी।
यता आउँदैछ पुरा गाडीहरू।
बिच बाटोमा।
दिदीले चाहिँ यो टायर भन्छ होइन यसलाई, टायर फेर्न आँट्नु भएको छ दिदीले चाहिँ। अनि दाइ पनि यताबाट आउँदै हुनुहुन्छ नि त, दिदीले मात्रै एक्लै सक्नुहुन्न नि त। अनि दाइ आउँदै हुनुहुन्छ। अब
सो साथीहरू, आन्टी चाहिँ यहाँ बनाउनु थालिसक्नु भएको छ।
ऊ अङ्कल आइहाल्नु भने उडेर।
अङ्कल चाहिँ ऊ त्यहाँ पर उडेर साइकलमा आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ दिदीले खोलखाल गर्दै हुनुहुन्छ होइन, खोल्दै गर भन्नुभएको छ। अनि दाइ पम्चर भयो नि, होइन यतिकै यहीँनिर गइहाल्यो फेरि, त्यही भएर नि। के भन्नुहुन्छ हौ दाइ?
ब्रेक छैन क्या?
ब्रेक छैन रहेछ,
राखेर खोल्नु पर्थ्यो अरे नि त आन्टी। हजुर हो र,
राखेर खोल्नुपर्छ नि, अनि फनफनी घुम्दैन।
म समाइदिन्छु नि त।
फ्यासे स्यासे गरेर कम्ता डर लागेन। सो गाइज हामी चाहिँ अहिले हिँडेको, अब दाइले आएर बनाइदिनु भयो होइन, पम्प सम्प फेरिदिनु भयो। अनि त्यसपछि हामी चाहिँ हिँड्न आँटेको, हिँडेको हिँड्न आँटेको होइन, हिँडिसक्यौँ होइन। अनि अब घरमा पुगेरै अब चाहिँ हाम्रो चाहिँ कस्तो यात्रा भयो है, अस्ति पनि पानी परेर त्यस्तै हामीलाई हिँड्नै जुर्दैन जस्तो लाग्दैछ क्या साथीहरू।
सँगै
सँगै हिँड्नु भने जहिले यस्तै हुन्छ कि साथीहरू। अब हामी छुट्टा छुट्टै हिँड्ने कोसिस गर्नुपर्छ होइन, झन् सँगै हिँडेर दिनै हिँडेर देखाउनु पर्ला जस्तो लागिरहेछ।
छुट्टा छुट्टै हिँड्ने कोसिस गर्नेछौँ। मैले के गर्नु, नजिक बस्नु भएको छैन, न टाढा बस्नु भएको छ।
अब पछि यस्तो बनाउनु पर्छ होइन। यो भिडियो हेर्दै हुन्छ एउटा दाजुहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिनैजनाले एकैचोटि एकै ठाउँ लाइनै घर बनाउनुपर्छ क्या, मलाई त्यस्तो कति मनपर्छ नि त।
त्यो उयो है, उयो युट्युबमा भाइरल थियो नि एकचोटि, टिकटकमा भाइरल थियो नि एकचोटि।
जेठाको, माइलाको, साइलाको, कान्छाको एकै ठाउँ बनाउनु पर्छ होइन साथीहरू। अझ अर्को पनि छन् हाम्रो त काइला कान्छा होइन, उनीहरूको सँगै सँगै बनाउनु पर्छ भन्ने आशा गर्दैछु म चाहिँ होइन।
अन्तरे जन्तरे।
सबै भएर एकै ठाउँ बनाएर बस्नुपर्छ होइन। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अब बुहारीले चाहिँ यसो भनेको थिइन् भनेर सोच्नु होला। सो हामी चाहिँ अब बाटो चाहिँ कति धेरै कच्ची रहेछ यार, बाटो पिच गर्नु नि हौ बरु।
अब त्यो चाहिँ पछि आन्टी तपाईँ नेता हुनु, अनि त्यसपछि पिच गर्नु ल त। अब हाम्रो जमानामा त छैन।
ल ल ल, म चाहिँ साथीहरू म चाहिँ नेता हुनु पऱ्यो कि अनि पिच गर्नु पऱ्यो हौ भोलि पर्सि टक्क झापामा नेता भइदिएर चाहिँ
म चाहिँ
प्रधानमन्त्री
प्रधानमन्त्री भन्नु पर्यो।
बोल्न न पानी छम्किने।
सम्झिने। अब म पढेर गर्नु पनि सक्छु, त्यो त मेरो
होइन, म यो बाटो पिच गरेरै छाड्छु भन्नु न।
होइन। म
साथीहरू म यो बाटो पिच गरेरै छाड्छु भनेर भन्नु भएन। साथीहरू अब हामी चाहिँ हाम्रो छोराहरूलाई यहाँ टक्क दही राखिदिन्छौँ, अनि त्यसपछि उनीहरू चाहिँ खेलाउँछन् होइन। सानो ओ हेलो कालो, हजुर के बन्नुभएको? मेरो छोरा पनि कृष्ण पो बन्नुभयो त हौ। कृष्ण कृष्ण कृष्ण,
आँखाभरि कृष्ण।
हेलो कृष्ण, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ सानो, हेलो भन। एउटाले चाहिँ टोकेको टोकेको छ।
बाइक भित्र त भोरे खोल्नुहुन्छ होला हौ।
अँ यहाँ बाहिर राख्नुपर्छ नि। एउटा के के ओछ्याउ न। हेलो, फोटो चाहिँ खिचिदिएन। अरे लु लु लु,
सो साथीहरू, हाम्रो नानीहरू चाहिँ यसरी दही खाँदैछ।
दही खाँदैछ नि त, हेर नानी हो, एउटाले त खाइसक्यो पो।
नानी सम्राट
सम्राट त सम्राटै रहेछन्।
मुखमा पनि हाल न छोरा, यता आऊ यहाँ। अलिअलि त खानु परिहाल्यो नि अनि।
मेरो छोराले हेरेको हेरे भइरहेको छ।
खै आन्टी, यो छोटो छोटो।
हाम्रो छोरा चाहिँ हेरेको हेरे।
साथीहरू, हाम्रो मेरो छोराको बेहालत भयो यहाँ हेर्नु न साथीहरू। यहाँ हेर्नु न,
एकचोटि लाउनु नआउने।
नानी भुइँमा नै यहाँ यहाँ
सानो यता हेर त छोरो, सानो ओ डल्ले, खाऊ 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 ल डल्ले।
कृष्णहरूको बेहालत भयो साथीहरू। कस्तो कालो न कालो आयो यता त।
ल खाँदैछ यो चाहिँ
भाइले
बिचमा बसेर खेलाउनु छैन।
सघाउनु होइन।
नानी
फोटो चाहिँ खिचिदेऊ है।
त्यति बेला चाहिँ खिचिदियो नानी।
सम्राट
कालो, त्यसलाई चाहिँ मिठो लागेन चाहिँ कालो।
कान्छी मेरोले पनि खिच्न।
हेलो कृष्ण भगवान।
ल ल ल ल ल, खाऊ खाऊ,
ल मुख मिठ्याउँदै पो छ।
वा खाऊ खाऊ खाऊ।
सो साथीहरू कति राम्रो देखिएको छन् हाम्रो छोरा, मेरो
सँगै राम्रो राम्रो।
हरू चाहिँ होइन,
छोरा अनि त्यसपछि देवर।
यो चाहिँ खोलाउ छोरा, तँलाई अप्ठ्यारो भयो जस्तो छ।
मामु मामु गर्दैछ मेरो छोराले। कालो नगर, भुइँमा त हुँदैन सानो।
यो त जेमाराजु रहेछ नि त कृष्णजी त।
कृष्ण सानो कृष्ण त यो त ज्यामा। मेरो छोरो त खतरा छ नि त।
ल लु जिउतिर लगाइदेऊ, काकालाई लगाइदेऊ,
अरे यहाँ हेरौँ त, वा यता खाँदै हुनुहुन्छ।
सानो काकालाई दलिदेऊ। त्यो त हुँदैन।
यसले चाहिँ खान पनि जानेको रहेछ। खाऊ के भयो? फोटो पनि खिचिदेऊ है सिङ्गल सिङ्गल पनि।
नानी हामीलाई
यतिखेर दही खाएको चाहिँ यिनीहरू सिङ्गल सिङ्गल खिचिदेऊ न दही खाएर उभिराखेको बेलामा चाहिँ। नानी यता हेर त सानो।
अब त तिनीहरूलाई एकछिनमा चाहिँ भिडियो कल गरेको हेर्दै गरेको।
हेलो हेलो
हेलो हेलो, न न न कम के भन्ने होला।
आइज भन्दै हुनुहुन्छ भाइ।
यतै राखिदिए आउन,
ए यिनीहरू त तेरो बाउले फोनै उठाएन।
त्यहाँ खेलाउन त्यहाँ खेलाउन त्यहाँ।
भिडियो गरेर हालिदिनु न।
हेर्नु त मेरो छोरा त दही खाएर त बिजोग भएछ नि हौ। आम्मामा नगर सानो। एट यो हो नि त कृष्ण भनेको त होइन। ला बिजोग भयो त। अर्को छोरा चाहिँ साँच्चै खतरा नै हो, यतिको चाहिँ मान्नै पर्छ होइन।
यतिको छोरा जन्माउनलाई चाहिँ के खानुभएको थियो आन्टी तपाईँले?
खाएर खाएर मैले अब खै के के खाएँ खाएँ नि। सानो हेर यता।
ल्याउ न, तिमी पनि खेला हो छोरा।
तेरो हेर्नु न, यहाँ चाहिँ बाजेका यिनीहरू ताना र तान गर्दै बाज्दैछन्।
बोल्नु सकेको कति कराउँछ होला है।
देखि नै पर्दैछ।
बाजेको
मेरो छोरा चाहिँ ढेँडो
बाजु जस्तै।
आमामामा बाजेका हेर्नु।
पोलाउँदैछ। अनुहार हेर न, अनुहार।
सेम उयो भयो है, अब चाहिँ कृष्णै।
लालु दल्दिएको सानो।
त्यतिखेर चाहिँ खिच्नु बाजा बाजा लु
मैले भेटेँ भने बिरुवामा अघि त्यस्तो मजाले खेलाउँदै थिएँ।
लु लु, मेरो छोराको त पारै भिन्दै छ नि।
प्रसाद दिने पारा।
मेरो छोरा चाहिँ लास्टै खतरा भएको छ यार, हेर्नु न आमामा। अँ दल्दिने अरे उसले पनि। आजको हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन? हामी चाहिँ वनभोजन देख्नु गयो, आएर नानीहरूलाई दही सही पनि खुवाइयो होइन। यस्तै भयो भिडियो आजको होइन। अनि सो साथीहरू, सुरुमा त हजुरहरूले लाइक, कमेन्ट होइन, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन साथीहरू भन्दै, अनि आजको भिडियो चाहिँ के कस्तो भयो लास्टसम्म हेर्नु होला। ल लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा भेटौँला नेक्स्ट भिडियोमा। अहिलेको भिडियोको लागि चाहिँ बाई बाई।